भद्रकाली, कपालिनी।
भद्रकाली,
हेलो, नमस्ते, गुड मर्निङ। आज दसैँको दिन, आज टिकाको दिन, हामी टिका लाउने तयारी गर्दैछौँ। हाम्रो welcome छ मेरो च्यानलमा, हाम्रो च्यानलमा नेपाली मम अन ड्युटी, म भावना। र आजको भिडियो हाम्रो टिका भ्लग हुनेछ, अन्तिमसम्म हेर्नुहोला, कस्तो लाग्छ कमेन्ट गर्नुहोला। र अब हामी चाहिँ पहिला जमरा कतिको पलायो म देखाउँछु। हाम्रो जमरा चाहिँ हाम्रो यतिका पलाएको थोरै राखिएको थियो नि त, धेरै चाहिँदैन, यसो नियमको लागि मात्रै भनेर। अनि यी अब पूजा पनि आजदेखिबाट अब यत्रा दिन पूजा गरियो, समाप्त नै हुँदैछ होइन। जमरा यस्ता भए। अब हामी बाबुलाई टिको लगाइदिन्छौँ अनि हामी ठुलाबडाका हातको टिको लाउन जान्छौँ, तपाईँहरूलाई पनि लिएर जान्छौँ। अब यहाँ टिका मुछ्ने तयारी गर्दैछु, चामल अलिकति। हामी त सबै उहीँ गएर लगाउँछौँ, ठुलो घरमै गएर लगाउँछौँ। यहाँबाट हामीहरू कमसेकम पनि डाइरेक्ट गाडीमा जाँदा पनि 3-4 घन्टाको बाटो छ। यहाँ बाबुलाई चाहिँ अब यत्रो दिन पूजा गरेको, जमरा राखेको, बाबुलाई चाहिँ लगाइदिएर जाउँ भनेर नि। यहाँ चाहिँ बेटालाई 100-100 रुपियाँ दक्षिणा राखेको। अब छोरोलाई छोरीलाई नै दिनु भन्छन् र पनि हामी त छोरो छोरी, हाम्रो छोरो भने पनि छोरी भने पनि यही हो, त्यसैले छोरालाई पनि दक्षिणा दिने ठिक पारेको। अब यी हाम्रो नेपालीमा त नौदुर्गा भवानी माताको प्रसाद भनिन्छ नि त यो दसैँको टिकालाई। अब जमरा टिप्नु पर्यो। ल, यहाँ राखौँ। यहाँ पूजा गर्ने फुल पनि छ। ल, अब छोरोलाई टिकी लगाइदिने, यता फर्क। ल, पूजा गर्नु बाबा। दशरथे सिंह दशरथे शत्रु चेन्द्रागमे ऐश्वर्य प्रतिष्ठा पाउने मानन्द दुर्योधने। यहाँबाट होइन। शिव सोधा नमस्ते। स्तोत्र पनि बिर्सिएछ हौ, पहिल्यै यहाँ तयारी गर्नुपर्ने रहेछ के के भन्ने भनेर यहाँ हतार भयो। अब जे जयन्ती मङ्गला त छोरीलाई होला, होइन?
खै के हो? के भनिदिनु हो मन्त्र मलाई?
जयन्ती मङ्गला काली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवा धात्री शिव स्वधा नमोस्तुते। भुल भयो भने माफ गरिदिनु होला, जस्तो जाने त्यस्तै। पहिला यो स्तोत्र भन्ने भनेर तयारी गर्नै बिर्सिएछ, जस्तो आयो त्यस्तै है। अब चाहिँ बाबुलाई जमरा लगाइदिनु बाबा। टाढामा लगाइदिनु, उतापट्टि लगाइदिनु, त्यही गरी।
जमरा लाउनु पर्यो नि त।
उता हेर त, उता। हाम्रो अक्षता चाहिँ पिङ्क भएछ, रातो कलर भनेर ल्याएको, पिङ्क पिङ्क परेको दिनु भएछ, अलिक सात सात परेको थियो, त्यही पनि ठिकै छ, पिङ्क पनि राम्रै देखिएको छ।
पिङ्क नै भयो त।
भरे उहाँ रातो थप्नुपर्छ नि घरमा। नफ्याँक न जमरा।
होइन, होइन, अलिक
खै अझै लगाइदिएँ। फोटो खिच्नुपर्छ नि त एउटा।
जमरा कति कतै घाँस फुस लगाइदिएको।
मैले लगाइदिएकै थिइनँ। लु, फोटो खिच त एउटा, अलि अग्लो भएर।
ल, ल, फोटो खिच।
छोरालाई दक्षिणा पनि दिने।
200।
दिनु। ल, म फुल दिन्छु। ल, अब त्यो दक्षिणा त लिएपछि त हाम्रो त घुँडामा ढोग्नु पर्यो नि सानो।
ल।
भाग्यमानी बाबु, धेरै धेरै पढ्नु, ज्ञानी हुनु, मम्मी पापालाई धेरै माया गर्नु। अनि आशीर्वाद तिमीलाई नौदुर्गा भवानीको प्रसादले रोग नलागोस्, भुँडी नदुखोस्, ज्वरो नआओस्, केही रोग नलागोस्, एकदम निरोगी भएर ज्ञानी हुनु होला है बाबु। धेरै धेरै आशीर्वाद छ तिमीलाई।
अगाडि चाहिँ म बस्छु है बाबा। ओके।
बस, बस। लु, झार हुन्छ होला नि। उकुस मुकुस भइहाल्छ क्या।
मम्मी, कस्तो लाग्यो?
ए, राम्रो लाग्यो नि हौ, राम्रो।
ल, ल, म उता गएर भिडियो बनाउनु।
हस्, हुन्छ। सोफा अलिक पर भयो नि, अलिक ओर भएको भए चाहिँ।
आयु गुण सुते श्रीं च दशरथे शत्रुक्षं राघवे
नहलाइकन राख्न कहाँ राख्नु? बत्ती छैन, बत्ती।
मुखमा सरस्वती। गुरु महाराजको चरणको रहस्य बहुत ठुलो छ। भन्दाखेरि कहिले पनि
त्यही त हो, मैले त।
यस्तो ज्ञान।
पैसा हानेको,
पैसा क्या, पैसा कतिले दिन्छ?
हात चाहिँ त्यो पर्दा लगाइदिएन, लाइट के गर्नु?
ज्ञान त्यसै।
उताको पनि अर्को पनि।
त्यसै हो। यसको बहुत ठुलो रहस्य।
धेरै नहोला।
यस्तै मोटा भयो भने मान्छेले हेर्न सक्दैन क्या। ठुलो तिम्रो युवाहरूको उसमा आउँदैछ।
पिताको त ढोग्नु पर्दैन होला।
पर्दैन हो।
बस्ती हो, त्यहाँ बस्नु सही हो।
अहिले ढोग्नु हुँदैन त।
अब बाबाको मन्त्र खतरा हुन्छ।
होइन, दुवैजनाले लगाइदिएको खिचिदिन्छ नि त भाइले।
के मन्त्र आउँछ भने?
ए, आउँदो रहेछ त।
नेपालको हरेक मान्छे पण्डित हो कि क्या हौ?
पार्ट टाइम पण्डित भन्छ।
को पण्डित हौ? नेपालको हरेक मान्छे। सबैलाई मन्त्र आउँछ।
निधारभरि भएर जाँदा भयो नि त। हामी पनि छोरछोरै।
ऐश्वर्यं लभते गतिं च पावने मानन्त दुर्योधने दाने सर्वसते बलं
फेरि खडा खिच्दिहाल्छ नि, पुरै बिहेको भिडियो जस्तो खिचिदिन्छ।
जयन्ती मङ्गला काली भद्रकालिका।
राम्ररी घुमाइ घुमाइ खिच्नुहोस् है क्यामेराम्यान।
बिहेको जस्तो खिचिदिइहाल्छ नि म अनि। गोडा धोएको पनि खिचिदिउँ।
मङ्गलमङ्गल्ये शिवे सर्वार्थसाधिके शरण्ये त्र्यम्बके गौरी नारायणी नमोस्तुते।
शुभं भवतु कल्याणम् आरोग्यं सुखसम्पदम्।
बुवाहरूको हजुरबाउका बाउहरू कति भाइ? अझै पाँच भाइ।
कानमा फुल उम्रिन टिप्नु।
सानो तिम्रो टर्न त लास्टमा आउँछ।
नारायणी जयन्ती मङ्गला काली भद्रकाली कपालिनी रुद्राक्ष।
हातमा सानो यसो गरेर।
मलाई पनि लगाइदिनु न भन्छ नि।
म भिडियो हेर्छु नि त है। खोइ अच्छा। ऐश्वर्यं लौकिक गतिश्च पाउने मानन्द दुर्योधन दाने सूर्यसुते जलधरे सतीन्त कुन्ते सुते ज्ञानिर्विदुर्भवति भवतां कृते नारायणी।
जयन्ती मङ्गला काली
भद्रकाली कपालिनी रुद्राक्ष
विद्या परिपूर्णमस्तु।
सर्वे मङ्गल मङ्गल्ये शिवे सर्वार्थ साधिके शरण्ये गौरी नारायणी नमोस्तुते। दुर्गा भवानीको प्रसादले रोग व्याध नलागोस्। शिक्षामा चाहिँ भनेको के अरे 1 नम्बर प्रदेशको टप भइहोस्। अहिले 8 क्लासबाट 9मा जाँदाखेरि चाहिँ एकदम के अरे राम्रो होस्। 1 नम्बर प्रदेशकै फर्स्ट बोय हुनु परोस्, सुनियोस् है।
टोपीमा लगाउने छैन। ल।
क्यामेराम्यान त मलाई एपोइन्ट गर्नुहुन्छ होला हौ भिनाजुले त नि, भिडियो हेरेर भरे। क्यामेराम्यान मलाई एपोइन्ट गर्नु भने त फेरि गाह्रो।
ल, भोलि पर्सि धेरै पैसा हाल्यो भने क्यामेराम्यान पनि राखौँला।
अहिले भन्दै आइज।
धन्यवाद।
छोरीलाई, नानी, नातिलाई, नातिलाई।
खै छोरा नानुलाई, नानुलाई।
बुवा, हातमा ढोक बाबु, हातमा ढोक बुवालाई, आमालाई पनि ढोक, मामालाई पनि, सबै मामा माइतीलाई ढोक्नुपर्छ नि। हुन्छ बुवा, हुन्छ, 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 हुन्छ।
मामाले त कसरी ढोक्ने भने नि।
अप्ठ्यारो भयो। बिराट बढेको छ मामाको। मेरो ल, म यतै दिइहाल्छु नि।
सजिलो।
ल नाति।
मेरो त
है?
भान्जालाई झन् 17
त्यसले मात्रै के छ अहिले यो पछि।
म त खिचिदिइहाल्थेँ नि।
बहिनी, बहिनी।
अनि पुल्चो त फ्याँकेर पो हिँड्छ त यो।
देखि नै हो हाम्रो, सानोदेखि हाम्रो गफसम्म ठुलो समय हाम्रो यस्तै जान्छ है सर है। तिमीले भन नि।
अनि त म जन्मिँदा तन्ना बोकेको अरे, एउटा तन्ना एउटा कुनामा कसले बोकेको अरे?
माथिबाट झरेको थियो, हामीले तन्ना थापेर दह्रो गरी चारजना उठेको थियो। म यो माथिबाट झरेको।
बस, बस, छोरी बस, छोरी बस।
छोरीलाई फेरि लगाइदिने।
खिचाइ मेरो सानो बुनुलाई टिका लाउन पाइएको छ।
अँ, ल।
पूजा, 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 सानोलाई पूजा, पूजा, छु ज्ञानी हुनु है। लु, जयन्ती मङ्गला काली भद्रकाली कपालिनी रुद्राक्षमा शिवदात्री शिव सोदा नमस्ते। ज्ञानी हुनु सानो, नलुनु, हस्। पढ्नु पनि पर्छ, हस्। हस् भन। अब मैले यो चाहिँ कता लगाइदिनु होला सानोलाई? निनु।
नमस्ते गरिदेऊ दिदीलाई। खै नमस्ते गरेको?
कति लुपित रहेछ हौ यो? यो कति लुपित रहेछ हौ? हो? ल, भयो।
कपाल चाहिँ ठ्याक्कै बाबु जस्तै आएछ।
थोरै अररो छ यसको त, हेर्न सक्नु छैन।
थोरै लगाइदिनु।
भयो? चिटिक्क।
राम्रो पढ्नु, ज्ञानी ध्यानी हुनु।
ज्ञानी छ नि मान्छे, कस्तो ज्ञानी छ।
मम्मी बाबालाई राम्रो गर्नु ल बाबु।
कति गरी रिसाउँदैन होला।
जागिर खानु, हामी बुढाबुढी भयो भने भोलि पर्सि हामीलाई पनि हेर्नुपर्छ नि फेरि।
त्यति रिसाउँदैन।
बाई बाई गर, बाई बाई गर ल।
यतो यतो गर।
सानो यता हेर, बाई गर, यता हेर, बाई गर, बाई।